प्लस तपाईँले 10 घन्टा काम गर्न पाउनुभयो भने तपाईँहरूले चाहिँ राम्रो कम्पनीमा पढ्ने साथीहरूले चाहिँ 4582 भन्दा बढी कमाउन सक्नुहुन्छ। यो चाहिँ प्रुफै सहित हो, किनभने उहाँले नयाँ एग्रिमेन्ट गर्नुभएको छ, उहाँहरूले चाहिँ फेरि बबल स्यालेरीमा चाहिँ एग्रिमेन्ट गर्दै हुनुहुन्छ। र हेलो एभ्रिवान, गुड मर्निङ अनि दर्शक नमस्ते, welcome back to my another new video. सबै साथीहरूलाई चाहिँ फेरि पनि मेरो रोमानियाबाट चाहिँ रोमानिया सम्बन्धी इन्फर्मेसन भिडियो एसआर ब्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला, म पनि सन्चो आरामै रहेर रोमानियाको चाहिँ हिउँमा इन्जोय गर्दैछु भनौँ होइन, अथवा तपाईँहरूलाई एउटा सानो गुड न्युज, सानो गुड इन्फर्मेसन लिएर आएको छु। के कस्तो लाग्छ च्यानलमा जोडिनु होला र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला साथीहरू। तपाईँहरूले देखिसक्नुभयो होला पक्कै पनि अहिले चाहिँ रोमानियामा मजाको एकदम मजेदार हिउँ परेर म आज भ्लगमा चाहिँ फेरि पनि तपाईँहरूलाई केही सिनहरू अनि केही सानो एउटा इन्फर्मेसन चाहिँ गराइदिन चाहन्छु। अहिले पनि अलिअलि हिउँ परिरहेको छ र आज हामी के विषयमा कुरा गर्दैछौँ भन्ने कुरो त पक्कै पनि तपाईँले माथिको थम्बनेल र टाइटलबाट पनि थाहा पाइसक्नुभयो होला। 2026 लागे सँगसँगै धेरैजनाले सोध्नु भएको क्वेसन पनि हो र अलिकति पैसा राम्रो कमाइ हुने काम पनि हो। त्यही भएर पनि यसलाई चाहिँ अलिकति इम्पोर्टेन्ट रहेर आजको भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट गर्नुहुनेछ र पक्कै पनि तपाईँहरूलाई पनि केही फाइदा हुनेछ भन्ने चाहिँ म पनि आशा गर्दछु। र रोमानियामा चाहिँ कन्स्ट्रक्सन सम्बन्धीको काम चाहिँ कस्तो हुन्छ भनेर एकदमै धेरैजनाले सोध्नु भएको र प्लस अलिक अरू काममा अब जति दुःख भए पनि स्यालेरी चाहिँ राम्रो पाइन्छ भने अब दुःख गर्न रेडी भनेर चाहिँ धेरैजनाले कमेन्ट गरिरहेको भएर पनि सबैजनाले एकमुष्टमा रोमानियामा कन्स्ट्रक्सन लाइन कस्तो हुन्छ र कुन उमेरको साथीहरू चाहिँ रोमानियामा कन्स्ट्रक्सन लाइनमा आउने र रोमानियामा कन्स्ट्रक्सन लाइन आउँदा चाहिँ के के कुराहरू आवश्यक पर्छ भन्ने कुराहरू तपाईँहरूलाई एक एक गरी चाहिँ आजको भिडियोमा म जानकारी गराइदिन चाहन्छु। फर्स्ट अफ अल त सबैभन्दा तपाईँले यदि दुःखको काम देख्नुहुन्छ भने त्यो हो कन्स्ट्रक्सनको काम। किनभने यो जुन मेरो वरिपरि देखिराख्नु भएको छ नि हिउँ हो, यो हिउँमा चाहिँ काम गर्नुपर्छ क्या, जहाँ चाहिँ -15 डिग्री, 16 डिग्री, 17 डिग्रीसम्म पुग्छ होइन। हो त्यतिको चिसोमा चाहिँ अब हामीले काम गर्नुपर्ने हुन्छ। र प्रायः जसो अब 1-2 महिना भनेको चाहिँ 10 डिग्रीभन्दा माथि, 10देखि 12 डिग्री, 15 डिग्रीसम्म चाहिँ अलिकति धेरै हुने भएको कारणले पनि एकदमै धेरै दुःखको काम चाहिँ कन्स्ट्रक्सन सम्बन्धीको काम हो। र अर्को छ, मैले त अब लाइभमादेखि लिएर मेरो धेरै भिडियोमा पनि यो कुराहरू जोडिसकेको छु। यदि तपाईँहरू 20भन्दा माथि र 30देखि अथवा 25सम्मको एजको हुनुहुन्छ भने यस्तो कन्स्ट्रक्सन सम्बन्धी काममा चाहिँ नआउनु होला साथीहरू, किनभने अलिकति दुःख छ। अब यो उमेरले पनि गर्दा हुन्छ र हाम्रो त्यति धेरै लामो एक्सपिरियन्स पनि हुन्न जुन चाहिँ अलिक धेरै दुःखमा काम गर्न सक्ने। त्यही भएर पनि सकेसम्म यो बाहिरको कामहरूमा, एग्रिकल्चरमा भयो होइन, अथवा तपाईँ चाहिँ यो कन्स्ट्रक्सनमा भयो, यो यस्तो कामहरूमा चाहिँ नआउनु होला साथीहरू। हिउँ पनि परिरहेको छ होइन, चिसो पनि बवाल चिसो छ क्या रोमानियामा। हिजो अलि अस्ति नै हिउँ परेको थियो, फेरि सकिएको थियो। राति सुतेर उठ्दा त मजाले हिउँ परिरहेको रहेछ होइन बिहानसम्म, अहिले पनि अलिअलि झरिरहेको छ। त्यही भएर पनि त्यो उमेर समूहको साथीहरू चाहिँ नआउनु होला। र अर्को छ, यदि तपाईँहरू चाहिँ पहिले अरू देश गइसक्नुभयो र रोमन कन्स्ट्रक्सन सम्बन्धी चाहिँ तपाईँसँग राम्रो सिप छ, राम्रो ज्ञान छ भने चाहिँ फेरि तपाईँहरू चाहिँ कन्स्ट्रक्सनमै आउनुपर्ने हुन्छ। सबैभन्दा रोमानियामा चाहिँ सबैभन्दा धेरै स्यालेरी हुने तपाईँको चाहिँ कन्स्ट्रक्सन सम्बन्धी काममै हो। र कन्स्ट्रक्सनमा चाहिँ अब कुन कस्तो कस्तो खालको मान्छे ल्याउँछ त भन्दाखेरिमा रोमानियामा भनेको तपाईँ स्किलमा होस् अथवा अनस्किलमा होस्, कन्स्ट्रक्सन लाइनमा चाहिँ धेरैभन्दा धेरै मान्छेहरू ल्याउँछ। अहिले रोमानियामा चाहिँ तपाईँको रोड, पुलहरू होइन, जस्तै अब बिल्डिङहरू चाहिँ धेरै अब कोही गभर्मेन्टको छ होइन, कोही प्राइभेट कम्पनीको छ नि त। अब धेरै कामहरू चाहिँ एकदम फटाफट हुँदैछ। त्यसको लागि त अब नेपालदेखि, इन्डियादेखि जे होस् एसियन कन्ट्रीहरूबाट चाहिँ धेरै जस्तो मान्छेहरूलाई चाहिँ अब रोमानिया ल्याइरहेको छ। त्यसमा पनि नेपालीहरूलाई त एकदमै राम्रो मान्छेको रोमानियनहरूले। त्यही भएर पनि साथीहरू तपाईँहरूलाई चाहिँ अब राम्रो छ कन्स्ट्रक्सन सम्बन्धी काममा आउनुभयो भने फर्स्ट अफ अल त तपाईँको पैसा राम्रो छ, सेकेन्ड नम्बरमा अलिकति दुःख बेसी छ र थर्ड नम्बरमा भनेको तपाईँलाई भिसा लाग्ने चान्सहरू एकदमै राम्रो छ। यदि तपाईँले चाहिँ पढ्नु भएको छैन होइन, तपाईँ यदि जिरो क्लास हो भने पनि तपाईँको चाहिँ कन्स्ट्रक्सन सम्बन्धी काममा चाहिँ भिसा लाग्ने चान्सहरू एकदमै धेरै हुन्छ। त्यही भएर तपाईँ अब रोमानिया घुस्नको लागि कन्स्ट्रक्सन सम्बन्धीको काम, कन्स्ट्रक्सन लाइन एकदमै राम्रो छ। अब हेरौँ तपाईँहरूको इच्छा के छ। फेरि कन्स्ट्रक्सन भनेर कन्स्ट्रक्सनमा मात्रै आएर पनि हुन्न, तपाईँको चाहिँ नेपालको एक्सपिरियन्स पनि हेर्नुपर्छ होइन। नेपालमा तपाईँले कति वर्ष काम गरिसक्नु भयो त्यो कुराले पनि म्याटर गर्छ। र मलाई लाग्छ यदि तपाईँ नेपालमा चाहिँ कन्स्ट्रक्सन सम्बन्धी अलिअलि काम गर्नुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ यहाँ इजी छ। रोमानियामा कामको दुःख छैन कि यही जुन 3-4 महिना चाहिँ मौसमसँग अलिकति च्यालेन्ज गर्नुपर्छ।
त्यही भएर त्यो चाहिँ दुःख लाग्छ मलाई चाहिँ। काम चाहिँ अब त्यही एभरेजमा हुन्छ काम होइन, खासै धेरै दुःख हुन्न। तर यो जुन यो 12 डिग्री 15 डिग्री फिल्डमा होइन आइसमा काम गर्न चाहिँ एकदमै दुःख छ। अब यो 1-2 महिना चाहिँ सधैँ आइसै सोरिराख्ने हो क्या, 1-2 दिन आइस सोऱ्यो फेरि पर्छ फेरि सोऱ्यो होइन, यस्तै यस्तै भइराखेको हुन्छ। अनि जे होस् अब यो काम गर्ने समयमा चाहिँ बाहिरको काममा आउन नपाए हुन्थ्यो जस्तो लाग्छ, तर फेरि पैसा राम्रो छ नि त, पैसा आएको दिनमा फेरि अब सबैभन्दा त यही काम ठिक हो जस्तो पनि लाग्छ। सो त्यही भएर पनि अब यति गर्न सक्नुहुनेछ, गर्न सक्नुहुन्छ भने चाहिँ राम्रो छ। तपाईँको बेसिक पनि अब गभर्मेन्टको नियमअनुसार 5 दिन 8 घन्टाको पनि अब 4582 भन्ने चाहिँ अब तपाईँहरूले पनि दिइसक्नु भयो होला। र 2026 चाहिँ स्यालेरीमा चाहिँ चेन्ज आएको छैन होइन, कुनै पनि नियमहरू आएको छैन। तर तपाईँको यदि राम्रो कम्पनीमा पर्नेहरूले तपाईँको एग्रिमेन्ट जुनको सकियो होइन, जति पनि जनाले नयाँ एग्रिमेन्ट गर्नुभएको छ उहाँहरूले चाहिँ फेरि बबल स्यालेरीमा चाहिँ एग्रिमेन्ट गर्दै हुनुहुन्छ। कम्पनीले अटोमेटिक आफै पनि बढाएर आइरहेको छ। त्यो भनेको तपाईँको कम्पनीमा अनुसार पनि डिपेन्ड गर्छ र तपाईँको एग्रिमेन्ट अनुसार तपाईँको स्किल अनुसार सबै कुराहरूले फरक पर्छ। यदि तपाईँ चाहिँ स्टार्टिङमा चाहिँ अब थोरै स्किलमा आउनुभएको थियो र अहिले तपाईँको एक वर्षपछि तपाईँले राम्रो स्किल रूपमा चाहिँ काम गर्दै हुनुहुन्छ भने अब अभियसली पनि तपाईँको स्यालेरी चाहिँ बढेर आउँछ होइन। अब त्यो भनेको तपाईँको सबै कुराले फरक पर्छ, तपाईँको आफूमा कम्पनीमा समग्र रूपमा सबै कुराले फरक पर्छ। तपाईँ यदि कन्स्ट्रक्सन लाइनमा काम गर्दै हुनुहुन्छ भने चाहिँ मुख्य गरी तपाईँले चाहिँ बेसिक पनि 1 लाख रुपियाँभन्दा माथि कमाउन सक्नुहुन्छ। यो चाहिँ रोमानियामा 90% भन्दा बढी मानिसले कमाइरहेको पैसा हो। तपाईँको चाहिँ 8 घन्टा 5 दिनको चाहिँ 1 लाखभन्दा माथि कमाउन सक्नुहुन्छ भनेर चाहिँ म भन्दिनँ, किनभने अब त्यो बराबरको चाहिँ छैन, धेरैजनाको छैन, कतिपयको छ। तर पनि यदि तपाईँले चाहिँ राम्रो कम्पनीमा चाहिँ ओभर टाइम पर्ने, ओभर टाइम चल्ने खालको कम्पनीमा पर्नुभयो र त्यस्तै खालको चाहिँ अब एजेन्टसँग पर्नुभयो, एजेन्टसँग भएर पनि तपाईँले ओभर टाइम गर्न पाउनुभयो भने तपाईँले पक्कै पनि रोमानियामा चाहिँ 1,20,000 भन्दा माथि कमाउन सक्नुहुन्छ, जुन चाहिँ गर्मीको महिनामा है। यो चिसो महिनामा चाहिँ अलिकति फेरि गाह्रो छ, काम गर्न पनि सकिन्न, प्लस कम्पनीले पनि त्यति धेरै काम दिन्न, 8 घन्टा मात्रै काम दिइरहेको हुन्छ। कुनै कुनै कम्पनीले 9 घन्टा 10 घन्टा हो, नत्र भने धेरै कम्पनीहरूले चाहिँ 8 घन्टा मात्रै काम दिएको हुन्छ। अब अहिलेको समयमा भनेको कामदारलाई यसो काम लगाएको जस्तो मात्रै छ क्या, कामहरू गर्नै मिल्दैन होइन, कन्स्ट्रक्सनको कामहरू फेरि त्यही हो, अनि गर्न पनि सक्दैन र काम गर्न पनि त्यति मिल्दैन। त्यही भएर पनि अब 1-2 महिना चाहिँ अब काम लगा जस्तो गर्ने, स्यालेरी दिए जस्तो गर्ने, त्यो 8 घन्टामा झारिदिरहेको छ। भोलिको दिनमा 6 दिन शनिबार प्लस तपाईँले 10 घन्टा काम गर्न पाउनुभयो भने तपाईँहरूले चाहिँ राम्रो कम्पनीमा पर्ने साथीहरूले चाहिँ 4582 भन्दा बढी कमाउन सक्नुहुन्छ। यो चाहिँ प्रुफै सहित हो, किनभने धेरैजनाले कमाइराख्नु पर्ने छ, लगभग त्यसको हाराहारीमा कहिलेकाहीँ हामीहरूको पनि आइदिन जान्छ। त्यही भएर पनि त्यति चाहिँ धेरैजनाले कमाउनुहुन्छ भन्न सक्छु है म चाहिँ, किनभने यहाँ कमाइरहेको साथीहरू पनि हुनुहुन्छ। त्यही भएर पनि साथीहरू अब आउँदै हुनुहुन्छ भने अलिकति स्किलको काममा एप्लाई गरौँ। जे काममा जानुभएको छ तपाईँ चाहिँ अब यदि स्किल छ भने चाहिँ तपाईँ अब एग्रिकल्चरमा स्किल छ भने बरु एग्रिकल्चरमै हालौँ, कन्स्ट्रक्सनमा स्किल छ भने कन्स्ट्रक्सनमै हालौँ। तपाईँको कन्स्ट्रक्सनमा फेरि स्किल अनस्किल दुवैजना मान्छेहरू ल्याइदिइरहेको पनि छ। तपाईँको स्यालेरी लगभग एउटै रेसियोको हाराहारीमा पनि छ होइन, स्किलमा आए पनि अनस्किलमा आए पनि। त्यही भएर अब जहिले पनि स्किल छैन भने बरु स्किल सिकाउँ, एप्लाई गरिसकेपछि भए पनि स्किल सिकाउँ, स्किलमै आउँ, नत्र भने यहाँ अलिकति बढी दुःख पाइन्छ स्किल भएन भने। रोमानियामा अथवा तपाईँ जहाँ गए पनि सबैभन्दा ठुलो कुरो भनेको तपाईँलाई भाषाले समस्या पर्छ र दोस्रो कुरो स्किल। भाषा र स्किलहरू चाहिँ बराबर छ क्या। तपाईँसँग अब स्किल छ तर भाषा छैन भने अब तपाईँले गर्न सक्ने कामहरू पनि अब कतिपय कुराहरू भन्न सकिन्न होइन, सोध्न सकिन्न, र तपाईँसँग भाषा छ स्किल छैन भने पनि समस्या हुन्छ। त्यही भएर यो दुइटै कुराहरू एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूको लागि चाहिँ मैले एउटा भाषाको पनि अब भिडियोहरू बनाउने गर्नुपर्छ जस्तो लागिरहेको छ होइन। केही कुराहरू तपाईँहरूलाई पनि नलेजमा बसोस् र पनि बोल्न सक्दैन, तपाईँहरू सँगसँगै म पनि सिक्ने प्रयास गर्दैछु। सो त्यसको लागि त अर्को भिडियो हामी पक्कै पनि कुराकानी गर्नेछौँ। त्यही हो साथीहरू, अब कन्स्ट्रक्सनमा चाहिँ अब कमाइ राम्रो छ, दुःख धेरै छ होइन, अब हार्डवर्क पनि छ। अब सबैजनाले चाहिँ देखे जस्तो भने जस्तो चाहिँ छैन, तर पनि अब अरू काममा हेरी चाहिँ अब जति रोमानिया आउन गाह्रो छ, भिसा लाग्न गाह्रो छ, पढाइ खोजिरहेको छ, अब अलिकति कम पढ्ने साथीहरूको लागि, दुःख गर्ने साथीहरूको लागि कन्स्ट्रक्सन सम्बन्धी एकदमै राम्रो छ। मार्बल सम्बन्धी काम गर्दै हुनुहुन्छ भने पनि एकदमै बेस्ट छ। अब त्यसमा चाहिँ तपाईँको अब कुन क्याटेगोरीमा काम गर्नुभएको छ भन्ने पनि हुन्छ, तर पनि जे काममा आउँदै हुनुहुन्छ होइन, आए पनि तपाईँहरू चाहिँ अब स्किल काममा चाहिँ आउनु होला सबैजना, नत्र भने यहाँ अलिकति समस्या हुनसक्छ कहिलेकाहीँ र भइराखेको पनि छ होइन। त्यही हो साथीहरू, तपाईँहरूको दिनहरू कसरी बितिरहेको छ? हाम्रो चाहिँ सधैँ हिउँ खाने बस्ने, अनि त्यही हो, काममा चाहिँ अब लामो छुट्टी सकेपछि अब कामहरूमा पनि खासै मन लाग्न्न। अनि प्लस तपाईँहरूको मौसमबाट पनि थाहा पाइसक्नु भयो होला, अलिकति नेपालमा अलिकति चिसो हुँदा त अब होइन, पानी पनि पर्ला जस्तो हुँदा त काम गर्न मन लाग्दैन भनेपछि यहाँ त अब बाध्यताले -9-10 डिग्रीमा काम गर्न परिरहेको छ र प्लस हिउँ पनि परिरहेको छ, देखिसक्नु भयो होला। सो जे होस्, कहिलेकाहीँ चाहिँ फेरि खुसी लाग्छ क्या, हिउँ परिदियो भने रङ्ग रमाइलो लाग्छ होइन, काम पनि नहुने अनि त्यस्तै छ, त्यसरी नै बितिरहेको छ। अब 26को अहिले अपडेट त मैले तपाईँलाई के के कुराहरू आयो भन्ने कुराहरू देखाइसकेको छु। अनि स्यालेरीको कुरोमा धेरैजनाले जान्न खोज्नु भएको चाहिँ 2026मा चाहिँ अब कन्स्ट्रक्सन सम्बन्धीमा चाहिँ स्यालेरीमा के चेन्ज आयो भनेर भनिराख्दाखेरिमा खासै चेन्ज आएको छैन। त्यही हो, अब तपाईँहरूको कम्पनी अनुसार चाहिँ अब पहिल्यैदेखि काम गरेर आउने हुनेहरूको लागि चाहिँ केही अलिअलि स्यालेरी बढेर चेन्ज गर्ने भनेको त्यो कम्पनीको नियम भयो। प्लस अब तपाईँको चाहिँ नयाँ एग्रिमेन्ट गर्नेहरूलाई साथीहरूको लागि चाहिँ केही बुस्ट हुनसक्छ यो 2026ले। होइन भने अहिले चाहिँ अब स्यालेरीमा खासै चेन्ज आएको छैन, तर चाहिँ अब गभर्मेन्टको नियमअनुसार भन्नुपर्दाखेरिमा अब जति पनि गभर्मेन्टले तोकेको छ त्यसमा चाहिँ ट्याक्स काटेर चाहिँ पुरा रूपमा चाहिँ वर्करले पाउनुपर्ने भन्ने पनि आइराखेको छ। स्यालेरीमा चेन्ज भएको छैन, तर पाउनुपर्ने स्यालेरी पाइयो भने पनि हामी चाहिँ इनफ हुन्छ है। रोमानियामा तपाईँको चाहिँ 5 घन्टा ए सरी 5 दिन 8 घन्टाको स्यालेरी हो। त्यही भएर पनि अब 6 घन्टा 6 दिन 10 घन्टा गर्न पाइयो भने त एकदमै राम्रो स्यालेरी पाइन्छ। त्यही भएर पनि अब ठिकै छ, सबैजना ह्याप्पी हुनुपर्छ त्यो कुराले चाहिँ, तर लागु भएको छैन फेरि होइन। नियममा त्यहाँ आएर चाहिँ ह्याप्पी हुने भन्दा पनि लागु भइदियो भने सो हाम्रो लागि पनि राम्रो हुँदै थियो। यदि तपाईँ कन्स्ट्रक्सन लाइनमा काममा आउँदै हुनुहुन्छ भने नआत्तिनु होला साथीहरू। रोमानियाले चाहिँ एकदमै मन पराउँछ कि नेपालीहरूलाई, यहाँको मान्छेहरू पनि एकदमै गुड छ र नेपालीहरूलाई चाहिँ फेरि एकदमै राम्रो मान्छ रोमानियनहरूले। त्यही भएर पनि अब भिसाहरू लाग्न चाहिँ अलिकति गाह्रो छ भने चाहिँ अब कन्स्ट्रक्सनतिर एप्लाई गर्नु होइन, अब भिसाहरू चाँडै राम्रो लाग्छ र प्लस कम्पनी पनि बुझेर एप्लाई गर्नु होला, नत्र भने यहाँ आएर दुःख पाउने साथीहरू पनि त्यत्तिकै हुनुहुन्छ। कन्स्ट्रक्सन मात्रै भनेर के काम होइन, तपाईँको स्यालेरी चाहिँ अलिकति अब भित्र काम गर्नेको भन्दा पनि कम भइराख्ने मान्छेहरू पनि हुनुहुन्छ। त्यस्तो भयो भने फेरि अलिक मजा आउन्न। त्यही हो साथीहरू, हिउँ पनि परिरहेको छ। आजको भिडियो के कस्तो लाग्यो, च्यानलमा चाहिँ अब नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जान नबिर्सिनु होला। आगामी दिनमा पनि तपाईँहरूलाई चाहिँ मैले यस्तै इन्फर्मेसन भिडियो ल्याइराख्नेछु।